भाइ
ल हामी अब
ल
जङ्गल सफारीको लागि तयारी भइरहेछौँ।
हामी रेडी भएका छौँ। ड्याडीले नि क्यामेरा कैद गरिरहनु भएको छ।
थोरै थोरै गर्दैछु। अब हामी आउँदैछौँ।
हजुर राखेको
यता राखौँ न।
ए गर ल, अब हाम्रो यात्रा स्टार्ट भएको छ।
उता चाहिँ खिचिदिनु पर्ला है।
ए अब हाम्रो
ल उता हेर्छु है त।
ल यता हेर्नु। अर्को दाइ ल धन्यवाद छ, तपाईँले देखाउने है त यहाँ।
अर्को दाइले चाहिँ धन्यवाद धेरै।
यदि हजुरको केही क्वेसनहरू छ भने जस्तो फ्लोरा एन्ड फाउना वाइल्ड लाइफको सोध्नु होला जतिखेर पनि सोध्नु होला।
अब दाइलाई क्वेसन भन्दा पनि हामीलाई चाहिँ राम्रोसँग सफर गराउनु, अब सकेसम्म यो ठाउँमा यो भनेर हामीलाई चाहिँ पुरै जानकारी गराउँदै लिएर जानुहोस्, घुमाउनुहोस्, यही नै हो।
अब कोसिस गरौँ
हजुर यसलाई।
अनि आफ्नो सामानहरू राम्रोसँग राख्नु।
सामान त हाम्रो यही ब्यागहरू मात्रै दुइटा हो, खास अरू छैन।
हो यही गाडी
ल त
अब हामी जङ्गल सफारीको लागि हिँड्यौँ, यात्रा सुरु भइरहेछ।
हाम्रो यात्रा सुरु भएको छ। अब हेरौँ हामी कति लक्की हुन्छौँ, के के देख्छौँ।
अब हाम्रो लकले चाहिँ जङ्गलभित्र के के देखिन्छ हेर्दै जाउँ।
के हुन्छ भन्छु।
सम्हाल्नु होला।
टाइगर देखिने चान्स कतिको छ दाइ?
Bye bye
by.
पहिला मबाट खिच्छ नि, मेरो पछाडि निकाल्नु पर्यो।
ल हाम्रो दाइको पनि, दाइलाई कस्तो लागिरहेछ? ओ हात्ती आयो, हात्ती आयो,
इलेफेन्ट
हात्ती हात्ती।
ए हल्ला नगरौँ है, साइलेन्ट, डिस्टर्ब गर्नुहुन्न जनावरलाई।
हल्ला नगराउने है, हल्ला गर्नु हुँदैन। जनावर आउँछ।
अब हामी जङ्गलभित्र चाहिँ छिर्यो, जङ्गल सफारीको चाहिँ यात्रा भइरहेछ। हाम्रो दुईटा सानी नातिनी दङ परिरहेछन्, रमाइलो भइरहेछ।
हल्ला नगर है। अनि यहाँ के के देखिन्छ हल्ला गरेन। किङ कोब्रा पनि देखिन्छ होला।
भर्खर भन त हात्ती देखेको।
पहिलो चरणमा हात्ती देखियो, के देखिन्छ हेर्दै जाउँ।
पोखरीबाट जाने हो।
के छ त जङ्गल सफारी कस्तो लागिरहेछ?
रमाइलो, एकदम रमाइलो लागिरहेको छ। मौसमले पनि साथ दिएको छ, शीतल शीतल रमाइलो छ।
हो ल, हामी चाहिँ यो मेघौली सफारी पार्कमा चाहिँ घुमिरहेछौँ।
हात्ती अहिले आउँछ।
सब
हल्ला नगरे, हल्ला गर्दैन आउँछ। माथि
के जेराफ के हो?
होइन, हरिण हरिण
मृग हरिणहरू देखिरहेछ राम्रोसँग। हरिणहरूको चाहिँ गुण धेरै रहेछन् हरिण होइन दाजु?
हजुर, चार किसिमको डियरहरू मध्ये यो चाहिँ बढी छ जग्गामा।
हल्ला गऱ्यो भने आउँछ है, हल्ला नगर्छ।
बाह्र सिँगे पनि छ
बाह्र छैन, बाह्र चाहिँ शुक्लाफाँटातिर, बर्दिया पश्चिमतिर पाइन्छ।
केही गरी चाहिँ देखियो भने चाहिँ अनि एट्याक गर्दैन त्यो बाघले?
अहिलेसम्म त्यस्तो भएर कहिले त
हजुर,
अलिकति वाट्या गऱ्यो भने
तर त्यसलाई चलाएन भने चाहिँ केही नै गर्दैन त्यस्तोले,
त्यसरी बाटो
आफ्नै बाटो चाहिँ हेर्छ। त्यही त
टाइगर बरु हाम्रो
ओ
एउटा गाइड बोकेरै आउनुपर्छ, गाइड बोकेरै आउनुपर्छ।
गाइड बोकेर अनिखेर चाहिँ सबै चिनाउँदै
तिनजना आउनुपर्छ, एउटा एकजना मात्रै
गैँडाहरू खेल्ने ठाउँ रे
हजुर, गैँडाले के रे? आची गर्ने?
आल खेल्ने हो।
ए खेल्ने?
आलमा बस्ने।
ए गैँडाको।
अहिले छैन अहिले।
अच्छा, अलिक गरी भयो भने चाहिँ
यहाँ भित्र कता छ अब
यो चाहिँ अब यतिखेर चाहिँ प्रायः
कुन बेला आउँछ ठेगानै हुँदैन गैँडा होइन त। यो हजुर, यो गैँडाहरू चाहिँ आएर पौडी खेल्ने ठाउँ रहेछ।
यसलाई चाहिँ मठ बाटो भन्छ कि त्यो
अब हामीले चाहिँ लगले चाहिँ केयर गरेन।
ए उता सिटो घचाडेर बाबु
बँदेल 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 देखियो, त्यो त आउँछ।
हल्ला नगर्ने आउँछ।
बँदेल झट्ट देखियो भाइको। ऊ देख्यो, ऊ बँदेल ल कस्तो राम्रो देखिँदो रहेछ है। ल बँदेलको पनि दर्शन पाइयो। नरसिंह अवतार यहाँ भित्र छिर्यो। ल भाग्यो भाग्यो उता भाग्यो।
खतरनाक रोगका बावजुद पनि हामी एकदम
अब अफरोड त हो नि जङ्गलभित्र।
एकदम
मनमोहक दृश्यहरू हरियाली हेर्दै रमाउँदै।
हेर्दै आएका छौँ, रमाइलो भइरहेको छ।
चितवन ऊ
हेर हेर
हरिण गएर
डियर डियर लैरे डियर आऊ
पनि देखियो, हरिण चाहिँ देखिरहेछ
के डियर
कति साना साना।
पापुला भन त।
हामी यो
के मुना त्यो गियर मन पर्यो?
चितवनको मेघौली नेसनल पार्क बुझ्यौ, सौरा होइन, सौरामा पछि जाने हामी भरे बेलुका।
हस्।
अहिले खाना खाएपछि जाने। यो चाहिँ मेघौली चाहिँ
डेन्जर हुन्छ नि त।
त्यहाँ जानु हुँदैन नि छोरो, कति राम्रो है, आहा
हाम्रो मुन्ची एउटा काखामा राख्छ। आऊ इधर आऊ, आऊ लिएर आऊ।
कति राम्रो भएछ खाइरहेछ।
मुन्चु यहाँ बस्ने हो।
यो काली पनि देखियो र होइन?
काली
कसरी अङ्कल
ऊ तल
यता
कहाँ
केही हुँदैन होला।
काली?
ऊ त्यता उयो रुखले छेक्के ड्याडीको
ए ऊ त्यहाँ मुनि रहेछ ऊ काली।
ऊ यहाँ
काली त त्यही हराउँछ नि।
त्यो छोड त।
अनि फोटो नराख्नु चाहिँ कारण के हो त भाइ?
किन त्यो किन राख्नु पर्यो त?
इन्ट्रेस्ट हुँदैन नि कसैको, जस्तो जिजु नि राख्छु नखाएको।
अनि
आफूलाई मन लाग्यो होला कहिले काहीँ फ्याटाफुट्टा हो, नभए त्यो
होइन जिजूको र उत्सवको फोटो राख्ने नराख्ने अलिक फरक छ। फोटो अरू नै कसैले चाहिँ हेर्ने
त्यस्तो अरू कसैले भन्ने हुँदैन है। मलाई त्यो आफ्नो इन्ट्रेस्ट कस्तो राम्रो राम्रो फोटो आएको छ म राख्दिनँ, मलाई मनै लाग्छ। त्यो पाँच पोखरी गएको त मैले फोटो राखिनँ, आफू मर्जीले घुम्न गएको ठाउँमा त
होइन, कमसेकम हामीले पनि त हेर्न त पाइन्थ्यो नि।
मैले फोटो पठाइरहेको छु।
देखेन गैँडा हेर्नलाई चाहिँ साह्रै गाह्रो भयो आज। गैँडा आउने आउने ठाउँमा चाहिँ आउँदा कहीँ पनि गैँडाको चाहिँ उपस्थिति भएन, गैँडाले फेयर गरेन। त्यो नआएर गैँडाको चाहिँ मुख देख्न नपाइने भयो। अरू भने त्यस्तै
पार्क गएको भयो।
नेपालको जुरासिक पार्क यही नै भन्नु पर्यो। अब
छौ के भनेर म यहाँ कोसिस गरिरहेको छु। मरे फेला पर्दैन, मरे यही पाँच पतिङहरू बाहेक र हरिण बाहेक यहाँ ज्यादा फेला पर्दैन।
होइन, हात्ती देख्नुभयो, हरिण देख्नुभयो, जेब्रा देख्नुभयो, काली देख्नुभयो, अनि त्यहाँबाट गएर अर्को हामीले त्यो के अरे बँदेल देख्नुभयो, चितवन आएर गैँडा चाहिँ देख्न पाइएन। अब काहीँ लकले फेयर गऱ्यो भने देखेला कि।
कुनबाट पनि हेर्दैछु।
जनावर कहाँ कहाँ छ हेर्छु पोहोर
हामीले घर ल्याउनु पर्ने छ हामी।
के पनि देखेन। टाढा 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 छ।
के पनि कहाँ यहाँ उसबलाई हेरेर देखिन्छ त ड्याडी।
हेर्छु।
अहिले उता मामा हिँड्यो। हिँड्ने बेला त हल्लिहाल्छ, हिँड्ने बेला त हल्लिहाल्छ।
उत्सवले चाहिँ बाइनाकुलरबाट हेर्दैछ, केही देखिँदैन खास, टाढासम्म केही देख्छ कि।
भेटघाट गरेर कस्तो जाइ नाम सुने अनुसार भने अनुसार छ त्यहाँको मिठो। मैले काठमाडौँको चाहिँ ट्राई गरेको थिएँ, यहाँको चाहिँ ट्राई गरेको थिइनँ क्या।
त्यो पर्ने।
काठमाडौँ भन्दा मिठो होला है त्यसो भए। यहाँ खाना पनि पाइन्छ है।
साँग्रो रहेछ यहाँ त।
छुट्टी नै ल्याए जस्तो छ, छुट्टी नै ल्याए जस्तो।
कसरी दुखाइदिएको मलाई टाउकोमा।
कहाँ दुखायो? टाउको लाग्यो? गुड। अलि बेसन लाग्नु पर्ने, बिस्तार लाग्यो। जङ्गल सफारी।
खासै मान्छे जस्तो छैन चाहिँ यहाँनिर।
ल, जङ्गल सफारीबाट अब घाँसे सफारी, घाँसे जङ्गल सफारी आयो। के भयो सरदा, किन हाँसे? ड्याडीको कुरा सुनेर माथि
एकदम डेन्जर हो नि।
नखटी भने एकदमै धेरै बेसन भएको छ।
उसले एक कुरा दपेट्छ कि होइन, त्यस्तो डेन्जर होइन। उसले ऊ सरक्क गयो, त्यो मान्छे आज थाहा पायो, उसले गयो। उसो यहाँ उसले त्यो हिँडेको
पक्नु
बिग्रियो हो
पज गरेर दिनु भन्छु, पज गरेर कहिल्यै दिनुहुन्न।
के हो त? गैँडा हेरेर चाहिँ फर्किँदैछौँ। घाँसे मैदानमा चाहिँ बिचमा एक ठाउँमा चाहिँ गैँडालाई देख्यो।
फोटो भयो खै कस्तो एकचोटि हेरौँ न, यो त फेरि आउँदैन यो टाइम आउँछ आउँछ त्यो।
ल, हामी चाहिँ यहाँ एकछिन रेस्टको कार्यक्रम भइरहेछ, गाडीमा बसेर भिडियो आफू ओर्लिनु पऱ्यो नि त बा। ल बाबा फेला परेको छ हाम्रो एउटा फरेन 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 केही पनि देखेर नै
म भी यता बस्नु
यता बस्छ नि बस्दा यता।
खोला। ल, जङ्गल पार गरी एउटा नदीपट्टि गैँडा देखियो किनारमा।
ए बतासैले उडाइ, ए बतासैले उडाइ लग्यो।
यहाँ एउटा टिकटक बनाउनु पर्छ क्या अब?
राप्ती नदी खोलामा चाहिँ छोराछोरी उत्सवहरू सन्ध्याहरू हामी यहाँ अब राप्ती नदीको चाहिँ किनारमा घुमघाम गर्दैछौँ। गइ हुन्छ हजुर यहाँ? उमा म्याडम के छ?
राप्ती नदीमा हामी आज रमाइलो गर्दैछौँ, घुमफिर गरेर वनविहार गर्दैछौँ।
राप्ती नदी घुम्दैछौँ। हाम्रो गाइड त यहाँ दूरबिन लगाएर हेर्दै हुनुहुन्छ केही देखिन्छ कि भनेर। अब यहाँ गोही पनि फेला पर्न सक्थ्यो होला सायद, देखिन्छ चाहिँ सानै देखिन्छ, ठुलो देख्नु भएको छ। हामी गोही हेर्न जाँदैछौँ, गोहीको पनि दर्शन पाइने भयो। कहाँ थियो त खोइ? हो र भित्र छिर्यो, बर्बाद भइगयो नि त।
अलिकति मात्रै देखियो।
यही ठाउँमा गोही ठ्याक्क भित्र छिर्यो, हामी आइपुग्नु र बाहिर बस्दा रहेछन्।
होइन, बाहिर होइन, पानीमै थियो।
भएको साइडतिर चाहिँ जान्छौँ।
हजुर,
अब लकले देख्यो भने देखिएको होइन, हो जस गैँडा चाहिँ लास्टमा चाहिँ देखियो देखिन्छ चाहिँ।
लकले गर्दा त्यही छ, सबै लकको कुरो हो। हजुर,
उमा म्याडम अब हामी बाघ हेर्नेतिर जाने रे, लकले चाहिँ के देखिन्छ?
हस् महाराज।
ल म्याडमलाई हेर्दा ल के जस्तो देख्नु
अब आफ्नो लक के
त्यो हात्ती भेट्न आएको रहेछ। हामी अर्को बाटो आएको भए ठ्याक्कै बाटै भेट्ने, तर अर्को बाटो त्यहाँ म खै दुईवटा बाटो यसरी, त्यसले गर्दा त्यो चाहिँ छल्यो।
हजुर, हामी अलिकति झिसमिसे साँझमा आयो भने नि भेट हुन्छ होला है जनावरहरू।
हजुर, कि बिहानै कि बेलुका, बिहानभन्दा पनि बेलुका राम्रो।
झिसमिस हजुर,
धेरै
बेलुका तिनीहरू चाहिँ त्यो निक्लिने टाइम पर्छ।
जनावरहरू चाहिँ बेलुकामा एक्टिभ हुन्छ कि।
हाई
यो चाहिँ अर्कै उसको लजको रहेछ होइन।
फेरि
त्यसको कडा घाँस केले खानु साह्रो काटेर
अपलोड गर्ने नि होइन, क्लिक गर्ने होइन, खालि लिने गर्ने। यता भने यता सबै घुमा यसरी
अलिक गाह्रो भयो जस्तो, श्रद्धाले चाहिँ मसाज गर्दै
मजै गरिरहेको छु, खिचै खिचिरहेको छु क्या, अनि फेरि त्यही नै रिपिट गर्दै गयो क्या।
खिच्दैन एकछिन।
ज्वाइँ साहबको टाउको दुख्यो जस्तो छ, मसाज राम्रोसँग गरिदेऊ। टाइगर फुत
भित्र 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 जङ्गल त धेरै ठुलो भास हुन्छ नि दिदी, सबै कुरा हेरेर मात्र हुन्छ त।
भन्न सक्दैन,
उहाँ सोध्न भने
टाइगर फुत्त आएर हेर्न पाए त काइदा हुन्थ्यो नि।
दाइ दाइ
लाने बेला जस्तो पलाएर
किन जङ्गल लानुहुन्न?
लाने
कस्तो कसरी जाने, कहाँ हो, कसरी जाने?
ए त्यो त उता नेसनल पार्कमा हो, त्यसको लागि चाहिँ छुट्टै प्रोटेक्सन गर्नुपर्छ।
ए ए
अनि यो पनि त भित्री जस्तै देखिँदो रहेछ, अर्को त्योभन्दा योभन्दा फरक कस्तो हुन्छ?
बाक्लो होला क्या गोरु।
भने त्यसमा बाटो हुन्छ बढी घुमिन्छ, जस्तै 4-5 घन्टै हुन्छ।
हजुर
त्यहाँ गयो फेरि त्यसरी फरक
हजुर हजुर
यहाँ अहिले 4 फरेस्ट छैन, त्यहाँ त्यही तरिकाले फोरेस्ट पाइन्छ। ग्रास ल्यान्ड, लगायत फरेस्ट, साल फरेस्ट
हजुर।
ए अनि जनावर देखिने त यहाँ र त्यहाँ लगभग त्यही नै होइन?
ए
ए
भित्र देखिने चान्स अलिक धेरै होला।
अरू अहिले चाहिँ यताबाट देखिन्छ।
उतादेखि बुबु कोही भने हो तिमीले भर्खरै
यहाँबाट पनि हामी जङ्गलभित्र छिर्दैछौँ।
बिन्दुलाई पाँच चाहियो हो।
मलाई पनि पाँच।
ल बिन्दुलाई चाहियो हो।
हाम्रो मेघौली जङ्गल सफारी चाहिँ उहाँ एकदम रमाइलो भइरहेछ।
मेरो नि खिच्ने अरे
कसो किन नआउनु, तिम्रो जति कसको आएको छ र भाइ।
म नि आएको छु।
सही यो चाहिँ राख्नुपर्छ किन होइन, यो फुल चाहिँ नकाटिकन एकदम राम्रो।
एकदम रमाइलो भइरहेछ मेघौली जङ्गल सफारी। अब हामी यसपछि चाहिँ दिउँसो अब सफारी के सौरा जङ्गल सफारी गर्ने।
त्यो कुरा
यो चाहिँ हामीले बिहान मेघौली जङ्गल सफारी गऱ्यौँ। यो हामीले सोचेको थिएनौँ यहाँ यस्तो रहेछ। अब हामीले यहाँ चाहिँ बाघ देखिन्छ कि भन्ने आश गरेँ, बाघ चाहिँ देख्न सकेका छैन।
के चाहिँ
चितवन नेसनल पार्क भन्नु
बसाउँ भने
भण्डी रे भन्ने अब नाम चाहिँ मेघौली पनि।
ए त्यो सबैजना चितवन नेसनल पार्क गएको छ, हामी त मेघौली कहाँ हो?
एक लट उचाला हान्ने जस्तो
त्यो रुखहरू काटेको रहेछ है ठाउँ ठाउँमा, त्यो रुखहरू त काट्न पाइँदो रहेछ है, पाउँदैन।
अब हामी यो टाइगरको चाहिँ एरियामा आइयो। सबैजना सतर्क भएर मौन बसिरहेको छन्, टाइगर आउँछ कि भनेर।
यहाँनिर के भयो?
बच्चाहरूको लडाइँ,
नरौँ नरौँ, म चाहिँ एक्साइटेड भएर बसेको,
बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो,
बाघ बनाइने रहेछ है, बाघ बनाइ।
ल बाघ आयो बाघ आयो बाघ आयो।
म एक्साइटेड भएर बसेको नि।
मामा, यो साइड बनाइदिन्छु।
उसलाई नो हो त पाप।
नकराउन।
नगर नगर, झिजा झिजा।
700 वटा,
झिकिसक्यो त।
700वटा।
ए
तर अहिले मेरो के उसमा एक्सपिरियन्समा बढिरहेको जस्तो छ।
700 भन्दा पनि बढी।
हजुर, किन बच्चै बच्चा चाहिँ धेरै जन्मेर अनि पोचिङ कम भइरहेको छ।
हजुर, पोथी चाहिँ कम भइरहेछ।
पोचिङहरू जस्तै पहिला पहिला मार्थ्यो नि त चोरहरूले, अहिले चोरले मार्ने चाहिँ कम भइरहेको छ।
हजुर हजुर हजुर। ए त्यो उहाँहरूले चाहिँ तस्करीहरू।
हजुर, त्यही भएर अहिले अलिकति बढिरहेको छ।
यस्तो लाइन रहेछ
पहिला पहिलाभन्दा बाघ पनि बढिरहेको छ।
हजुर, बाघ नि बढिरहेछ।
हजुर,
ए
700वटामा एउटै कतिलो छ
एउटा पुच्छर।
होल एरिया।
अब यहाँ 952 स्क्वायर किलोमिटर छ।
यो सबै
त्यो
यसको समय चाहिँ पिक समय चाहिँ मार्चमा।
हजुर, मार्चमा अनि दिउँसोभन्दा बिहान बेलुका बढी देखिन्छ।
त्यसलाई जिस्का लागिसक्यो।
हरिण त धेरै देखेर वाक्कै भइसक्यो।
मलाई त वाक्क
बस नि त्यो पापा बसे जस्तो गरेर बस त। बुबु त्यहाँ के छ बस।
कहाँ भित्र कता छेउमा पुगिन्छ कता छेउमा पुगिन्छ। अब खाने छल्यो भने त सकिँदैन एक्लै हिँडेर चाहिँ
के चढ्नु कहाँ रुखलाई
खान्छ
देखियो।
दिनु छैन याकको पाएको।
खान्छ लाग्यो त्यो पानी त
के खानु लाग्यो?
पानी
बुझला खानु लाग्यो।
त्यो बाँदरलाई
अब यो मेघौली चितवन पार्कको चाहिँ के रे सरदा,
बाबाले हात्ती भनेर
Chitwan National Park.
Chitwan national पार्कको चाहिँ मेघौली जङ्गलमा चाहिँ हामीले सफर दियौँ। घुमफिरको क्रममा हामीले सुरुमा हात्ती देखियो, हात्तीपछि हरिण देखियो, हरिणपछि बँदेल देखियो, बँदेलपछि
यसरी हात्ती भने
Crocodile.
Crocodile देखियो, अनि बाँदर पनि देखियो।
बाँदर।
अनि
गैँडा देखियो, अनि त्यसपछि हामीले काली देखियो, लास्टमा चाहिँ हामीले बाँदर पनि देख्यौँ। भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त नमस्ते।